हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म हस्पिटलमा छु। नानी बिरामी भएर हिजो लिएर आएको अनि हस्पिटलमै राख्नुपर्ने भयो। 3 दिनसम्म राख्नुपर्ने भयो। अब 3 दिन पछाडि फेरि पनि नर्मल भएन भने चाहिँ 5 दिनसम्म राख्नुपर्छ भन्नुभएको छ डक्टरहरूले। यति अल्छी लागिरहेछ, यति अल्छी लागिरहेछ। रातभरि मच्छरले टोकेर सुत्न पनि पाइएन। आँखा पोलिरहेछ, सुत्नु मन लागिरहेछ। अनि अब आज बल्ल एक दिन हुँदैछ, एक दिन पनि भएको छैन, 24 घन्टा पुगेकै छैन। हिजो बेलुका त आएको, कति 7 बजीतिर आइपुगेको। अब ज्वरो चाहिँ घटेको छ। एक्सरेहरू गर्दाखेरि छातीको एक्सरे गर्नुभएको थियो, छातीको एक्सरेमा पनि दाग देखायो अनि छातीको निमोनिया भएको छ भन्नुहुँदै थियो डक्टरले। अब 3 दिन चाहिँ राख्नुपर्छ, 3 दिनमा पनि राम्रो भएन भने 5 दिनसम्म राख्नु भन्नुभएको छ। मम्मी हुनुहुन्छ, नोरा, नोरा। नानी हो बिरामी चाहिँ। हाई भन, तिम्रो नाम के हो? नाम के हो? बोल्दैन त फेरि, त्यो हात नचलाउने। अनि अल्छी लागिरहेछ, बाहिर जानु पनि अल्छी लागिरहेछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ। फेरि यो यता भित्र खाली नभएर हामीलाई चाहिँ यता राखिदिनु भएको छ कि एसी नभएको ठाउँमा। अनि दुःख सुख यहीँनिर आज बस्ने हो। अनि भरे कति 1-2 बजीतिर चाहिँ उता डिस्चार्ज हुनेहरू डिस्चार्ज हुनुहुन्छ अरे, त्यस पछाडि अनि बेड खाली हुन्छ अरे, अनि एसी भएको रुममा जाने हो भनेर बसेको यहाँनिर। अब कतिखेर हुन्छ, अघि सिस्टरलाई सोधेको थिएँ, 1-2 बज्छ होला डिस्चार्ज हुनको लागि भन्नुहुँदै थियो। अब हेरौँ कति बज्दो रहेछ। अनि अहिले चाहिँ म सुतिरहेको छु यहाँनिर। फ्यान छ, यो फ्यान छ, फ्यानको कामै छैन, कति स्लो चल्छ चल्छ। अनि यहाँ पनि फ्यान छ, पर पनि फ्यान छ, तर पनि गर्मी। अब चाहिँ म भित्र बस्दा बस्दा बोर लाग्यो, अब चाहिँ म बाहिर जान्छु। जाउँ नानी बाहिर अब घुम्नु। चप्पल दुई खालको लाउने हो म त। गाइस, हाम्रो चप्पल पनि एकजना हिजो सिस्टर आउनु भएको थियो राति, साटेर दुई खालको, हेर्नु त, दुई खालको लाउनु पर्यो। अब चाहिँ म बाहिर लागेँ, अब चाहिँ म बाहिर लागेँ गाइस। गर्मी भयो यहाँ भित्र बस्दा बस्दा, बाहिर झन् कम्ता गर्मी छैन। हेर्नु होला, म चाहिँ पञ्चवती हस्पिटलमा आएको छु अहिले, उर्लाबारी। चप्पल पनि साटिदिएर खत्तम भएको छ। हेर्नु होला, इमर्जेन्सीमा छु अहिले म चाहिँ। नानी, घाम, घाम त कति कति। पञ्चवती हस्पिटल हेर्नु होला। म चाहिँ बाहिर जाँदैछु, गेट बाहिर। एकछिन घुम्नु जान्छु म मासतिर। अल्छी लाग्यो, के गर्ने र, भित्र बस्दा बस्दा चप्पल दुई खालको लाएर हिँडिरहेको छु। बाहिरको भ्यू कस्तो कस्तो रहेछ हेर्नु पर्यो, हेर्नु होला उर्लाबारी। बहिनीको छोरी बिराम भएर म चाहिँ हस्पिटलमा आएको, अल्छी लागेर रातभरि मच्छरले टोकेर अझै निन्द्रा पनि मजाले पुगेन। अब भरे सुत्नु पर्यो। मान्छेले पो हेर्छ त भिडियो बनाएको। अनि म चाहिँ अब एकछिन डुल्छु, अनि मात्रै भित्र जान्छु। यति गर्मी छ, एसी भएको रुम खाली नै भएको छैन, बेडै खाली भएको छैन। भरे 2 बजी मात्र हुन्छ अरे, अनि एकछिन त पर्खिनु पर्यो। त्यही भएर अहिले चाहिँ म बाहिर आएको छु। अब एकैछिनमा भित्र जान्छु। यहाँ त शीतलै रहेछ हौ, रुखको फेदमै, रुखको फेदमा बसिरहेको छु म चाहिँ, शीतल छ। आया हातै गलो। यो एरियालाई चाहिँ सुनाखरी टोल भन्दो रहेछ गाइस। माथि बोर्ड मैले देख्दैछु, त्यहाँ माथि, त्यहाँ माथिको बोर्ड सुनाखरी टोल भन्दो रहेछ त्यसलाई चाहिँ। अब चाहिँ म भित्र जान्छु, गेटभित्र पस्दैछु अहिले चाहिँ म फाइनली। अब चाहिँ म भित्र जान्छु। बाहिर साह्रै गर्मी नै भयो। कता गएको? आइज त, आइज आइज, म त गएको उता। यता आइज। घाम भइरहेछ, म त अब यता जानु पर्यो। वार्डहरू छ यहाँ चाहिँ। दुई खालको चप्पल लाएर हिँडिरहेको छु। कालो न कालो आयो। त्यहाँ चाहिँ औषधिहरू लिनु जाने छ होला। यता चाहिँ ल्याबहरू छ साइडमा। त्यही औषधि लिने ठाउँ ल्याबहरू छ त्यहाँ चाहिँ। एक्सरेहरू गर्ने ठाउँ छ भित्र। म चाहिँ फेरि फर्किनु पऱ्यो। कालो न कालो आएको। अब चाहिँ म फर्किँदैछु फाइनली। अब चाहिँ म भित्र लागेँ, बाहिर सबै घुमिसकेँ, गर्मी भयो, बरु भित्रै शीतल छ। ओ तल चाहिँ मम्मी हुनुहुन्छ। हेलो एभ्रिवान, हो औ औ, यहाँ बिरामी हाल्नु के गरे, के गरेको, कसलाई हेर्या, कसलाई हेर्या? यस्तो घाममा कहाँ म लान्छु हौ, यस्तो घाम छ हेर त, म घाममा लाँदिनँ नि। बिरामी मान्छे र घाममा जानु खोज्छ अनि के भयो त? छोरा छोरू मलाई माया गर्दैन त एकचोटि, thank you. ल खै बेन्टनको घडी कता छ? ए बेन्टन घडी यहाँ छ, सबैभन्दा महँगो बेन्टन घडी हेर्नु होला गाइजहरू। ल जाउँ न भित्र, गर्मी भयो, हामी चाहिँ भित्र लाग्यौँ। औ गर्मी लास्टै गर्मी छ, म त यो फेनमा बस्नु पर्यो। म पानी बोतल एकछिन यहाँ खोल्दा। ओ my God, ल ल, हेलो हेलो एभ्रिवान, हामी चाहिँ हस्पिटलमा छौँ भन्दै त। अब कतिखेर डक्टर आउनु अरे भाइ? हस्पिटलको बसाइ भूत जस्तै देखिरहेछ, कहीँ पनि छैन, कोही छैन, केही पनि ल्याएन। तर टिका चाहिँ मम्मीले ल्याउनु भएछ नि कि तैँले लगाएको ब्यागमा? ब्यागमा कसले लगाएको मम्मीको ब्यागमा? बोजूले? झन् टिका त ल्याउनु भएछ, टिका लगाउँदा नि राम्रो पो देख्छ होइन? ह्याङ्की यतिखेर कहाँदेखि ह्याङ्की ल्याइदिनु भाइ? अब भरे न भरे म कपडा लिन जान्छु कि, अनि त्यतिखेर तलदेखि किनेर ल्याइदिन्छु ल। हस्, अब चाहिँ यति नै भिडियो बनाऊँ होला गाइस। अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै। हस्पिटलमा बसेर बोर भयो अनि एउटा भिडियो बनाइदिनु त भनेर भिडियो बनाएको। अब 3 दिन बस्नु छ, अब फेरि अर्को भिडियो पनि उहाँ ल्याउने कोसिस जारी राखी। अहिलेलाई चाहिँ म गर्नु छुट्यौँ होला नि। त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जो जसलाई मनपर्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला प्लिज। अनि के भन्नु, भन् छिटो अर्को भन्। म बिरामी भएको छु गाइस, सबैजनाले प्रार्थना गरिदिनु होला भगवान्लाई भन्नु। छिटो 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 ल, सबैजना प्रार्थना गरिदिनु होला प्लिज भन न।
भन्नु न नानी।
छिटो न ल, छिटो त्यति भन्नु त, छिटो भिडियो एन्ड गरिहालौँ, गर्मी भयो मलाई। ल भन्दैन रहेछ। ल ल, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। अर्को भिडियोमा फेरि भेट हुने नै बाचा गरेर अहिले चाहिँ हामी छुट्टिन्छौँ। Bye bye.